आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, यस ठाउँमा यति डरलाग्दो दोहन भएको छ, यो प्राकृतिक दोहन भइरहेको अवस्था छ र यसलाई बचाउने जिम्मा कसको? यो सानोतिनो कुराले हुँदैन, ठुला ठुला यहाँनिर सेटिङमा चलेका ठुला ठुला राजनीतिक दलका नेतृत्व भनाउँदाहरूले नै यो स्थितिमा पुर्याएको छ।
दर्शकवृन्द नमस्कार। यतिखेर म केराबारी गाउँपालिका जाने बाटोमा छु र यो बाटो केराबारी गाउँपालिका जाने बाटो जुन खोर्सानीबाट मासतिर गइन्छ र विशेष गरी केराबारी गाउँपालिकामा अहिले एउटा खदम खोला भन्ने खोला छ। त्यो खदम खोलाको प्राकृतिक दोहन भएको करिब करिब 10 देखि 12 वर्ष हुन आँटिसकेको अवस्थाहरू छ र त्यहाँनिर जब तपाईँ पुग्नुहुन्छ त्यो हृदय विदारक खोलाको अवस्था देख्नुहुन्छ। तर यो बाटोमा म किन उभिएको छु भन्दा यो बाटोमा हिँड्दै गर्दा ज्यान बचाइदेऊ न बाबा भनेर भन्नुपर्ने अवस्था छ। यहाँनिरबाट हिँड्दाखेरि दिनमा पचासौँ टिफरहरू ओहोरदोहोर गर्छन्। यहाँनिर यो बाटो साँघुरो छ, यति खतरनाक यात्रा हुन्छ यो बाटो हिँड्दाखेरि टिफरले मार्नु सक्ने स्थितिहरू आउँछ। त्यति डरलाग्दो गरी यहाँ टिफरहरू कुद्छन्। त्यो टिफर कहाँबाट कुद्छन् भन्दाखेरि खदम खोलाकै बालुवा गिटी त्यहाँका गिटीहरू लिएर आइरहेको अवस्थाहरू हुन्छ र त्यो एउटा डरलाग्दो परिस्थिति त्यहाँनिर सिर्जना भएको छ। त्यहाँनिर दशौं वर्षदेखि दोहन भएको कुरालाई आज त्यहाँनिरका स्थानीयले बारम्बार आफ्नो पीडाहरू राख्दाखेरि त्यहाँका न त स्थानीय सरकारले सुन्छ न त त्यहाँको प्रशासनले नै त्यस विषयमा ध्यान दिन्छ। कसैले पनि ध्यान नदिइसकिसके पछाडि अहिले खदम खोला खत्तम खोला भइसकेको अवस्था छ। त्यहाँको हृदय विदारक अवस्थालाई देखाउनका लागि म आज आएको छु र अबको क्रममा भने त्यहाँ पुगेर त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। जब त्यहाँनिर गएर त्यस विषयमा कुराकानी गर्नको लागि मैले त्यहाँका गाउँपालिकाका अध्यक्ष सुमन मिचरिङज्यूलाई करिब करिब 21 पटक मैले फोन गरेँ। उहाँले फोन रिसिभ गर्नुभएको अवस्था छैन। उहाँको त्यो पुरानै रोग हो। जनताहरूले आफ्नो गुनासो राख्नको लागि यदि कसैले फोन गर्यो भने कहिले पनि अध्यक्षज्यूको फोन उठ्दैन। त्यो उहाँलाई एउटा रोग छ, त्यो बिमार छ, त्यो बिमार भनेको जनताको फोन कहिले पनि नउठाउने। उहाँ प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि ज्यादा बिजी भएको अवस्थाहरू छ। र दर्शक अब क्रममा भने म तपाईँलाई त्यो खदम खोलाको स्थिति कस्तो छ भन्ने विषयमा स्थिति देखाउनेछु भने सँगसँगै त्यहाँका स्थानीयहरूसँग पनि म कुराकानी गर्नेछु र त्यहाँ खदम खोलाको प्राकृतिक दोहन, त्यस्तो दोहन गर्नु चाहिँ आमा धरती भनेको आमा हो र आमा बलात्कार गर्नु जस्तै बलात्कृत भएको छ खदम खोला भन्दा फरक पर्दैन। त्यहाँका स्थानीय सरकार प्रशासन सबै मौन भएर सुतेको अवस्था छ। र यो भिडियो यदि तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस् र धेरैभन्दा धेरै जनतासम्म पुर्याउनुहोस् र यो भिडियोलाई अहिलेका गृहमन्त्री रवि लामिछानेसम्म पुर्याइदिनुहोस् ताकि उहाँले त्यस ठाउँलाई हेरेर त्यहाँको स्थितिलाई बुझेर त्यस ठाउँको समस्याको समाधान, जनताको पीडा, जनताको आँसु पुछ्ने काम उहाँले गर्नुहोस्। किनभने खदम खोला र त्यहाँदेखि उताका लेटाङका खोलाको विषयमा यो प्राकृतिक दोहन भएको विषयमा रवि लामिछाने गृहमन्त्रीज्यू पनि अनभिज्ञ हुनुहुन्न, उहाँलाई सबै कुरा थाहा छ र तर त्यहाँको कथा के छ भन्ने कुरा उहाँलाई मलाई भन्दा ज्यादा थाहा छ। र दर्शक यो त्यो ठाउँमा अहिले खदम खोलामा लगेर तपाईँलाई देखाउनेछु। र अहिले विशेष गरी यतापट्टि हेर्नु भने यो जङ्गलमा डढेलो लागेको अवस्थाहरू छ, यो देशैभरि डढेलो लागेको अवस्था छ र यो डढेलो लागेको कारणले गर्दाखेरि आज धरान उपमहानगरपालिकामा कोकाबाट लामो दूरी पार गरेर ल्याएको श्रमदानबाट ल्याएको पानीको पाइपहरू पनि जलेर नष्ट भएको अवस्था छ, पाइप काटिएको अवस्था छ। यतापट्टि पनि तपाईँले हेर्नुभयो भने आगो लागेर चाहिँ वन यसरी सखा भएको छ। यतिखेर वन विभागले के हेर्दैछ भन्ने कुरा पनि हुन्छ। यो पानीलाई यो के अरे पानी लाएर यो आगो निभाउनु पर्ने यहाँका गाउँपालिका सुन्दर हरैचा नगरपालिका पर्छ, यो सुन्दर हरैचाले के हेर्दैछ, यो अब यसरी नै जलाउनै पर्ने हो कि, यो चाहिँ मैले बुझ्न नसकेको अवस्था हो। तर यतिखेर धरानका मेयरले भने जङ्गलमै बास बसेर आगो निभाउँदै पाइप जोगाउने काम, फायर लाइन बनाउँदै उहाँले पाइप जोगाउने काम पनि गरिरहनु भएको छ। एकातर्फ त्यस्ता मेयर हर्क साम्पाङ छन् जुन केराबारी गाउँपालिकाको छिमेकी उपमहानगरपालिका धरान हो, त्यहाँका मेयर त्यस्ता छन् जसले जनताको तिर्खा मेट्नको लागि जङ्गलमा बास बसेका छन्। अर्का मेयर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ सुमन मिश्रिङज्यू, जनताले फोन गर्दा कहिले उहाँको फोन उठ्दैन। सँगसँगै खदम खोला प्रकृतिले दिएको प्राकृतिक एउटा सम्पदा स्रोत साधन चाहिँ हो, त्यो खनिनुपर्छ, त्यसको तर त्यसको मापदण्ड कति हुन्छ भन्ने कुरा याद गरेर खन्नुपर्ने होला। यसपालिको योभन्दा अगाडिको 21 करोडको ठेक्का जति थियो त्यो लगिसकेको अवस्था छ भने यसपालि टिफर गएको देख्दै हुनुहुन्छ, यही टिफरहरू कुद्ने हो। यसपालि 7 करोड 78 लाखको ठेक्का सकिसक्यो, तर पनि चोरी निकासी गरेर तस्करहरूको गुन्डाहरूको गुन्डाराज भएको खदम खोला म तपाईँलाई देखाउनेछु। र आज मैले प्रयास गरेँ त्यहाँका स्थानीय सरकारका प्रमुख अध्यक्षज्यू सुमनजीसँग कुराकानी, उहाँले फोन रिसिभ गर्नु भएन। त्यस कारणले गर्दाखेरि अब क्रममा भने म तपाईँलाई त्यहाँको यथा वस्तुस्थिति देखाउनेछु र प्राकृतिक दोहन बन्द गरियोस् भन्नको लागि यो भिडियो सामग्री मैले उठान गरेको छु।
दर्शकवृन्द, यतिखेर म खदम खोलामा छु र यो खदम खोला 7 करोड 78 लाखमा ठेक्का लाग्यो। त्यो ठेक्का लागिसके पश्चात अत्यधिक चरम दोहन भयो यहाँनिर, विगत 10-12 वर्ष यहाँ दोहन भएको छ। र यो खोला चाहिँ जुन तपाईँले देख्नुहुन्छ यो साम्राज्य यो खोला हो र यहाँ मेरोदेखि मुनि तपाईँले हेर्नुभयो भने एकदमै तल डिपमा खनिछ, 25-30 फुट गहिराइमा खनेको छ र पछाडि यो खोला खन्नु रोकिसक्यो, यसको ठेक्का 19 गते नै सक्यो, तर पनि यहाँनिर अहिले दोहन भइरहेको अवस्था छ र चोरी निकासी तस्करहरू एकदमै धेरै यहाँ फैलिएको छ र यहाँ गुन्डाराज छ। तस्करहरूले यहाँनिर चाहिँ अहिलेको समयमा यसरी टिफरहरू ट्र्याक्टरहरूले चाहिँ तपाईँले ढुङ्गाहरू ओसारिरहेको, खनिरहेको, लगिरहेको अहिले पनि तपाईँले देख्नुहुन्छ। र यो व्यथिति छ, यस विषयमा कसले आवाज उठाउने? अहिले यहाँ हामी आएर बोल्दैछौँ, यदि यहाँनिर हामी आएर बोले कसैले थाहा पाए भने यहाँनिर गुन्डा राज छ, हामीलाई घेरिहाल्छन्। त्यस कारणले गर्दा यस्तो व्यथिति र विसङ्गति छ। यस विषयमा यहाँका स्थानीय गाउँपालिकाको अध्यक्षज्यू सुमन मेचरिङज्यू हुनुहुन्छ, तपाईँ के हेर्दै हुनुहुन्छ र स्थानीय प्रशासन छ, प्रशासनले के हेर्दैछ भन्ने कुरा बहुत महत्त्वपूर्ण प्रश्न चिन्ह खडा भएको छ। र यी सबै यो गुन्डाराज हुनुको पछाडि यसको जवाफदेहिता को हुने? यहाँका जनताहरूले यो खोला दोहन भएको कारणले गर्दा यसको पीडा जनताहरूले भोग्नुपर्छ। बस्ती उडाएर खोलाले बगाएर लैजाने समस्या छ, यसको समाधान कसले खोज्ने? र गृहमन्त्रीज्यू रबि लामिछानेज्यू, तपाईँले यदि यो भिडियोलाई हेर्नुभयो भने कृपया यो ठाउँमा ध्यान दिनुहोला, किनभने यो खदम खोला र लेटाङको खोलाको विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्न, किनभने तपाईँले पनि हिजो सञ्चारकर्म गर्दै गर्दाखेरि यस विषयमा आवाजहरू उठाउनु भएको थियो। आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, यस ठाउँमा यति डरलाग्दो दोहन भएको छ, यो प्राकृतिक दोहन भइरहेको अवस्था छ र यसलाई बचाउने जिम्मा कसको? यो सानोतिनो कुराले हुँदैन, ठुला ठुला यहाँनिर सेटिङमा चलेका ठुला ठुला राजनीतिक दलका नेतृत्व भनाउँदाहरूले नै यो स्थितिमा पुर्याएको छ। अबक्रममा भने यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग केराबारी गाउँपालिका वडा नम्बर 8 का एकता टोल विकास संस्थाका अध्यक्ष दीपक बस्नेतजी हामीसँग हुनुहुन्छ। अब क्रममा उहाँसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते सर।
नमस्ते।
जस्तो तपाईँहरूको ठाउँमा केराबारीमा चाहिँ यो 7 र 8 को सङ्गम स्थल खदम खोला चाहिँ चरम दोहन भएको अवस्था छ यो विगत 8-10 वर्षदेखि।
हजुर,
यसको बारेमा तपाईँहरूले कहिले चासो दिनु भएन? यो खोला खन्नु हुँदैन, यो मापदण्ड विपरीत छ, रोक्नुपर्छ भन्ने लागेन हजुरहरूलाई?
हामीले पटक पटकै अब यो कुराहरू हामीले माथिल्लो निकायसम्म पनि हामीले गरेको हो होइन।
हजुर।
हामीले एकदमसँगले अब यहाँको वडा अध्यक्षदेखि लिएर पालिकासम्म पनि हामीले धाएको हो। हामीले यहाँका जनप्रतिनिधिहरूदेखि लिएर सबैलाई हामीले जानकार गराएको। हामी यहाँको पीडित भएको छौँ, हामी यहाँ एकदम दोहन भएको छ, यो मापदण्डभन्दा विपरीत भएको छ भनेर हामीले पटक पटक कुराहरू उठाइरहेका छौँ। हामीले यो गर्दा पनि यो सुनवाई चाहिँ खासै गतिलो जवाब नै भएन कि, खासै सुनवाई नै हुँदैन।
कसैले सुन्दैनन्। यो त कति वर्ष भयो खन्नु थालेको? 10, 11, 12 वर्ष भएन
यो भयो होला 10-12 वर्ष जति भयो यो यसरी खन्न थालेको।
हो। पहिला यो तराईको खोला जस्तो लाग्थ्यो, अहिले पहाडको खोला जस्तो लाग्छ।
पहिला एकदम समथल थियो यसरी थियो, अहिले भनेको झन् एक बाँस जति गइरहेछ, 30 फुट 40 फुट जति गइरहेछ क्या अहिले चाहिँ।
हो। अहिले नेपालमा नि पूर्वमा सबैभन्दा डरलाग्दो गरी उत्खनन दोहन भएको खोला छ भने यो खदम खोलै हो।
अहिले सायद मैले नि यसो एउटा पूर्व पश्चिम हिँड्दाखेरि देखेको यो खदम खोला जति खनेको अरू खोला देखेको छैन।
तपाईँहरूलाई अनि के यो विषयमा तपाईँहरूले कुराकानी गर्दाखेरि कसैले सुनेन भन्दै गर्दाखेरि यहाँको सम्पूर्ण स्थानीयहरू गएर डेलिगेसन जानुभएको हो पालिकामा?
हामी डेलिगेसन पनि गइयो, हामी पालिकासम्म पनि तोडफोडसम्म पनि गइयो, हामीले निवेदन पनि दियो, हामीले थानामा पनि दियौँ, वडामा पनि दियौँ, पालिकामा पनि गएर दियौँ। हामीले दिँदाखेरि पनि अब त्यति बेला अब थामथुम पर्ने कुरा भयो त्यो तत्काललाई चाहिँ होइन, तत्काललाई थामथुम पार्ने ल हामी यस्तो यस्तो माग्यो, यो मागेहरू तपाईँहरूको मागेहरू पुरा गरिदिन्छौँ भन्ने कुरा भयो, यो बाटोहरू पिच गरिदिनेदेखि लिएर इत्यादि कुराहरू भए होइन।
हजुर। थामथुम के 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 भनेर थामथुम गरे? थामथुम गर्दाखेरि चाहिँ
त्यसो भनेर अब यहाँको जनतालाई भ्रममा पारियो, ल ठिक छ हामी गरिदिन्छौँ भनेर सम्झौता गराएर पठाउने, अब लास्टमा चाहिँ सम्झौता गरिसकेपछि उस जस्ताको तस्तै फेरि।
केही पनि नगर्ने।
पहिलाको सरकारले पनि यहाँको स्थानीय सरकारले पनि त्यस्तै भयो, अब अहिलेको सरकारले पनि त्यही छ अवस्था।
अहिले सुमन मेचरिङ हुनुहुन्छ, उहाँले पनि यसै गर्नुभयो।
हजुर, अहिले हाम्रो सुमन अब उहाँलाई पनि हामीले धेरै डेलिगेसनहरू गरियो, हामीले पिच गरिदिन्छु भनेको त हाम्रो अहिलेको अध्यक्षज्यूले सुमन मिरिङज्यूले, उहाँले चाहिँ अब हामी गयौँ यहाँबाट, हामी 25-30 जना गएर हामीले निवेदन दिँदाखेरि ल मैले चाहिँ यो पुसभरिमा चाहिँ हामीले साउनतिर गएर निवेदन दिएको हो होइन, असार साउनमा हाम्रोसँग उहाँको रेकर्ड पनि छ हामीसँग।
यो पिच गरिदिन्छु भनेको चाहिँ कसले? सुमन सरले नै हो।
अनि गर्दाखेरि पुससम्ममा चाहिँ म यो बाटो पिच गराउन लाउँछु, दसैँसम्ममा एलेभलको ग्राभल गराउन लाउँछु भनेर क्रसरहरूलाई बोलाएर भन्नुभएको हो होइन, त्यो सही गराइवरी छोड्नुभएको। तर हामीले पुस पनि पर्ख्यौँ, दसैँ पनि पर्ख्यौँ, दसैँ नि गयो, पुस पनि गयो। पुस गए पछाडि हामी गयौँ, ल ठिक छ अहिले क्रसरहरूसम्म माल छैन, अब खोला खन्दैछ, यो खोला खनिसकेपछि हामी म दसैँ पिच गराउँछु भनेको। अब अहिले बर्खा लाग्यो, आज वैशाख पनि लागिसक्यो होइन, वैशाख त सकिन लाग्यो, लास्ट भयो।
वैशाख लाग्यो, वैशाख आज अझ जानु आँटो भनेपछि जुनै जुनै जनप्रतिनिधि तपाईँले जिताउनु भयो सबै मुखको भारी मात्रै भए।
सबै यो आश्वासन मात्रै देखाइदिने होइन, व्यवहारमा नउतार्दिने क्या।
यस्तो अरे क्या अध्यक्षज्यूसँग मैले अन्तर्वार्ता गर्दा उहाँले के भन्नुहुन्छ भने म त केही गर्नु सक्दिनँ, यहाँनिर त गुन्डा राज छ भन्नुहुन्छ, डराउनु हुँदो रहेछ।
अब त्यो त उहाँको कतिसम्म उहाँले गर्नुपर्ने अब कुरा हो होइन, उहाँको हातको कुरा हो। उहाँ भनेको त यहाँको राजा हो, केराबारी गाउँपालिका भनेको उहाँको हातमा हो।
राजा हो नि।
उहाँले गर्न चाहनुभयो भनेदेखि सक्दिनँ भन्नै हुँदैन। किन एउटा उदाहरण यहाँ धरान भनेको त्यत्रो उपमहानगरपालिका छ, त्यहाँ एउटा हर्क साम्पाङ भनेको त एउटा एकल मान्छे हो, त स्वतन्त्र मान्छे।
हो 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 हो
यहाँ त उहाँको त त्यसै पनि बहुमत छ होइन, 6 सिट छ उहाँको त त्यसै पनि।
हो।
अनि उसले त जे चाहे पनि उहाँले त जे चाहे त्यही गर्न सक्नुहुन्छ नि, किन नसक्ने?
यहाँ यसो भन्छ हेर्नु है, स्थानीय सरकार, यहाँको पुलिस प्रशासन सबै मिलेर सेटिङमा यहाँको खोला दोहन गर्छ भन्छ।
त्यो त अब
सत्यता छ जस्तो लाग्छ हजुरलाई?
त्यो भन्ने कुरा अब उहाँहरूको उहाँमा मिलेर गर्नुभएको, कसरी गर्नुभयो, कुन आधारले भन्नुभयो त्यो उहाँले नै बुझ्नु होला होइन। होइन भनेदेखि उहाँ एउटा यो पालिकाको जनप्रतिनिधि भएर एउटा ठुलो मान्छे भएर त्यसरी लाचार तरिकाले जवाफ दिन चाहिँ अलि लाचार भएर जवाफ त्यो खालको जवाफ चाहिँ उहाँले दिन सुहाउँदैन नै।
लाचार भएर क्या प्रशासनले पनि सहयोग गर्दैन मलाई भन्नुहुन्छ।
एउटा जिम्मेदार तरिकाले जवाफ दिनुपर्छ पदमा बसिसकेपछि चाहिँ जनताको विश्वास
पदमा पुगिसके पछाडि जनताले जनताको विश्वास जितेर जनताको मत लगेर गइसके पछाडि जनताको हितका लागि काम गर्नुपर्ने त्यस्तो केही पनि भएको छैन।
त्यो छैन। अहिलेको हेराइमा खै अब त्यति अब यो बाटै देखौँ हेरौँ हामीले त सानो एउटा कुरा हो, यो पनि उहाँले पालिकाले गर्ने नै होइन।
हो हो।
यो पहिलाको सरकारले चाहिँ यो के भन्छ क्रसरहरूलाई छुट्याइदिएको भाग अरे भनेर त्यति बेला म पनि थिइनँ होइन, पछि आएर बुझ्दाखेरि क्रसरलाई छुट्याइदिएको भन्ने कुरा भयो होइन।
अँ
अनि यो पिच हुँदाखेरि हामीले त्यो पनि जोडेका थियौँ, त्यति बेला त्यो क्रसरले गर्ने भनेर गरेको थियो।
अँ अँ अँ
अनि ल ठिक छ क्रसरले गर्दाखेरि यो सकेर त्यो तुरुन्तै गर्ने भन्ने भयो, त्यो त्यतिकैको त्यतिकै रहेको रह्यो। अब अहिलेसम्म रहेको रहेछ। हामी केटाकेटी बुढाबुढी लिएर हिँड्नुपर्छ, पानी हालेर चिप्लो हुन्छ है।
अँ ओ अब यहाँ मैले के देखेँ भने नि, यहाँ चारवटा क्रसर रहेछ वरिपरि, तपाईँहरूको घर वरि गाउँ वरिपरि क्रसरै क्रसर छ।
हजुर हजुर हो
अब बच्चा कसरी जोगाउनुहुन्छ? यहाँ त बिहान बेलुका बच्चा त हिँड्नु पऱ्यो, तपाईँहरू हिँड्नु पऱ्यो, यहाँनिर टिफर यति डरलाग्दो कुद्छन्, कसरी बाँच्दै हुनुहुन्छ क्या आजसम्म चाहिँ भन्ने कुरा हो।
हो हो, अति राम्रो कुरा उठाउनुभयो। मैले यो विषयमा पालिकामा मिटिङमा पनि गएर भनेको छु, वडामा पनि भनेको छु।
अँ
अब बच्चाहरू लाइनबाट साइड लाएर हिँडाइछ होइन, अनि बिचमा चाहिँ गन टिफरहरू चलेको हुन्छ।
अँ अँ अँ
भोलि त केटाकेटी यसो चलेर वरतिर बरतिर आयो भनेदेखि कत्रो दुर्घटना हुन्छ।
अँ हो
नो इन्ट्री लगाउँ यहाँ, किनकि बिहान 1 घन्टा बेलुका 1 घन्टा नो इन्ट्री लाउँदाखेरि त्यति नचलाउँदा त्यति असर त पर्दैन नि त।
अँ अँ स्कुल समयतिर।
स्कुल समयमा मात्रै हो मैले भनेको, स्कुल समयमा छुट्टी हुने समय र लाग्ने समयमा जम्मा 2 घन्टासम्म चाहिँ नो इन्ट्री लगाउँ भनेर मैले धेरै पहल गर्दा पनि यहीँका स्थानीयवासीहरूले पनि तपाईँलाई चाहिँ के को चासो भएर अरूलाई कसैलाई टाउको दुखाइ छैन भन्ने खालकोसम्म कुरा आयो होइन।
अँ हो हो अँ अँ अँ
त्यसो हुँदाखेरि अब एक्लै बोलेर पार नहुने रहेछ भन्ने चाहिँ
भनेको स्थानीयले तपाईँलाई साथ दिएन। खासमा तपाईँले त्यो गर्नु खोज्दै गर्दा सबै यहाँका स्थानीयहरूकै बालबच्चाहरू हिँड्छन्, आफू हिँड्नुपर्छ, त्यस कारण फेरि सडक सानो छ होइन, त्यही पनि कच्ची सडक छ, यहाँ बाँच्नुपर्छ भन्दाखेरि साथ दिएनन् कसैले।
हो त्यही त साथ दिएनन् भन्नु। मतलब त्यो व्यवसायमा जोडिनेहरूले चाहिँ अब त्यो जुन व्यवसायमा जोडिने उहाँहरूका त बच्चाहरू त छ पढ्नेहरू, स्वयं उहाँहरूले बुझ्नुपर्ने ठाउँमा पनि उहाँहरूले चाहिँ यसरी गर्नु हुँदैन, किन यो बाटो भनेको कुद्नको लागि बनाएको हो भने।
अँ अँ हो अँ
मैले उदाहरण दिएँ, त्यहाँ विराट चोक भनेको त हाइवे हो नि त, अहिले भनेको एसियन हाइवे बन्दैछ त्यो भनेको नभए पूर्व पश्चिम राजमार्ग हो त्यहाँ किन नो इन्ट्री लाइन्छ त होइन।
अँ हो हो बन्दैछ बन्दैछ। अँ
यहाँ भनेको त एउटा झन् यो त सानो ठाउँ हो, सानो बाटो छ, त्यहाँ त ठुलो हाइवे छ, त्यहाँ चाहिँ नो इन्ट्री लाग्छ, त्यहाँ सम्भव छ भनेदेखि यहाँ चाहिँ किन हुँदैन भनेर मैले गर्दाखेरि अब त्यो व्यवसायमा जोडिनेहरू उहाँहरूकै बच्चाहरू अब हाम्रा बच्चाहरू आइलाग्छन् होइन, उहाँहरूले त्यसो
हो हो आइलाग्छन्। अब यस्तो तपाईँलाई सर अब अप्ठ्यारो नमानिकन मैले के सोधेँ भने तपाईँ एउटा टोल विकास संस्थाको अध्यक्ष पनि भएको हैसियतले तपाईँको जिम्मेवारी बन्छ यहाँ टोलको भलाइ गर्नुको लागि। अब तपाईँले यसरी बोल्दै गर्दा अब तपाईँलाई चाहिँ किन टाउको दुखाइ भयो चुप लाएर बस्नु भन्दै गर्दा तपाईँ फेरि बोल्दै गर्दा ज्यानको खतरा हुँदैन सर? खतरा हुन्छ नि।
है त्यो खतरा त अब हुन्छ, खतरा हुन्छ भनेर पछि हट्ने कुरो पनि भएन, किनकि व्यथिति नै हुन त दिनु भएन नि होइन।
अँ भएन। अँ
अब एउटा दुइटैले त्यसो गर्छ भने गाउँमा व्यथिति नै हुन पनि दिनु भएन, अराजकता गर्न दिनु भएन नि त।
हो। अब यहाँनिर तपाईँले यसरी अगाडि बढ्दै गर्दा सुमनजीलाई जिताउनु भयो तपाईँहरू सबै मिलेर।
हजुर हजुर,
सुमनजी आइसके पछाडि, सुमन मिश्रिङ यहाँको अध्यक्ष भएर आइसके पछाडि के पायो केराबारीले चाहिँ?
खै अहिलेसम्म त्यस्तो खासै सम्झिन लायक कुराहरू चाहिँ त्यति पनि खासै अहिलेसम्म पाइएन।
केही पनि छैन। चुनाव ताका के के भन्नुहुन्थ्यो उहाँले, ठ्याक्कै भन्नु त एक दुईवटा शब्दहरू यो खोलाको विषयमा भन्नुभयो होला, 21 करोडमा ठेक्का लाग्थ्यो उहाँको त्योभन्दा अगाडिको सरकारमा त।
सुनौताका बेला त उहाँले भनेका खोलाका विषयमा उहाँले यहाँ तलै आएर भनेका एक दुईवटा कुराहरू मलाई रिमेम्बर छ होइन।
अँ
उहाँले भन्नुहुन्थ्यो यो खोलो म 1 इन्च पनि खन्न दिन्न भन्नुहुन्थ्यो, 1 इन्च चाहिँ खन्न दिन्न भन्नुभएको थियो, अरू चाहिँ खन्न दिन्छु भनेको थियो क्यार, हामीले बुझिएन त्यो चाहिँ होइन।
अँ अँ अँ
त्यो 1 इन्च चाहिँ खन्न दिन्न भन्नुभएको थियो क्यार, अरू चाहिँ दिने भन्नुभएको थियो कि न के हो होइन।
अँ अँ खोलै सबै खन्नु दिन्छु भनेको रहेछ।
अब त्यो चाहिँ अब 1 इन्च बाइक भनेको थियो कि न के थियो, अहिले त्यो पहिलाभन्दा धेरै नै खनिया छ होइन।
धेरै खन्यो नि तपाईँको रातो माटो लगिसक्यो खनेर भित्र कति लेयर खनिसक्यो हो।
ल खोला त खने खने मान्छेको यो डाँडो बस्तीलाई नै जोखिमसम्म भयो क्या
अब यो बर्खामा कसरी अब पहिरो जाने स्थिति छ त्यहाँनिर, पहाड बनायो नि अब त यसलाई हो, पहिरो जाने स्थिति आयो भने चाहिँ अब उहाँले सुमनजीले पहिला खोला 1 इन्च पनि खन्नु दिन्न भनेको 1 इन्च बाइक सबै खन्छु भनेर छ भन्नेतिर अहिलेको कामले त्यो देखायो।
हो, पहिरो जान्छ यो पहाडबाट बाढी आउने त यो त पहिरो गइहाल्छ नि। हजुर, त्यही बुझाइ चाहिँ भयो अहिले देख्दाखेरि चाहिँ व्यवहारले चाहिँ त्यस्तो देख्यो। हजुर,
बाँकी अरू के गर्नुभयो उहाँले आएर?
बाँकी अरू भन्नुभएको थियो अब सडकहरू अब यो सबै बनाउँछु, शिक्षाहरू भन्दै गर्ने भएको थियो।
सडकको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ?
अब स्कुलहरूमा चाहिँ केही सुधारहरू भएको छ होइन, स्कुलहरूमा पनि अलिअलि बजेटहरू दिनुभएको छ, अहिले चाहिँ केही ठिकै छ कुनै कुनै कुराहरूमा चाहिँ।
त्यो चाहिँ ठिकै छ। यसपालि थाहा छ तपाईँलाई कति करोडमा ठेक्का लागेको थियो?
अहिले 7 करोड 78 लाखमा ठेका लागेको छ अरे, ठेका लागेको हजुर।
त्यतिमा लागेको 19 गते सकियो। अब यहाँ चोरी निकासीको अवस्था कस्तो छ भन्नु त?
अस्ति वैशाख 19 गते हो सक्यो। चोरी निकासी चाहिँ अहिले खोलो भन्दा पनि यो डाँडोहरू चाहिँ खन्ने कार्य चाहिँ भइरहेछ भन्ने अब भिडियोहरूमा देखिरहेछ। अब हामीले त्यहाँ देख्दाखेरि पनि त्यही देखिया छ, चोरी निकासी रोकिया छैन अहिले।
हो, हिजो त्यो बाटोमा हिँड्दै थिएँ, तपाईँको 4-5वटा डोजर जेसिबी अझै पनि त तल खोलामा खनिरहने हुन्छ।
छन् खोलामा खनि राखेको।
यो चोरी निकासी यसलाई रोक्नु नसक्नुको पछाडि चाहिँ स्थानीय सरकार नै मिले सेटिङमा गयो भनेर चाहिँ तमाम भिडियो हेर्ने दर्शकहरूले भन्नुहुन्छ क्या।
हामी सोधो सिधा लाटो हिसाबले पनि त्यही बुझिन्छ।
हो, म टाढाबाट आउने मान्छेले पनि देख्छु त्यो। म सञ्चारकर्मी भएको हिसाबले आज त्यस कारणले गर्दा यति बाध्य भएँ कि म तपाईँहरूसँग आएर कुरा गर्नुपर्ने स्थिति आयो मलाई कि यहाँको जनताको अवस्था के छ त भन्ने कुरा आयो।
हजुर
अब यहाँको चारतिर क्रसरको भाइब्रेसन जुन आउँछ त्यसको साउन्डले मानसिक तनाव कतिको हुन्छ सर?
हजुर, मानसिक त अब यहाँ त अब बालबच्चाको त कुरै छोडौँ, अब हामी ठुलै मान्छे पनि यो गाडी राति कुद्छ, अब निन्द्रा होइन, 2 बजे राति 3 बजे राति कुद्छ, आवाज त्यस्तै थर्किन्छ।
अहिले पनि क्रसरको आवाज यस्तो डरलाग्दो आएको छ।
अब हामीलाई त डिस्टर्ब हुन्छ नि, त्यो बुढाबुढी र बालबच्चालाई त कस्तो हुन्छ होला, तपाईँ आफै विचार गर्नु।
हो, यो धुलोको असर कस्तो होला होइन? के भन्नुहुन्छ अन्तिममा यो भिडियो हेर्नुहुने हाम्रो स्थानीय सरकारलाई, यहाँको स्थानीय प्रशासनलाई?
त्यही त अब आएर फिल्डमा आएर उहाँहरूले पनि एकचोटि निगरानी गरिदिने, कतिसम्म सत्य गरेको छ, कतिसम्म जायज छ, कतिसम्म राम्रो काम गरेको छ, कतिसम्म उहाँहरूले खटाएको कर्मचारीहरूले कतिसम्म काम गरेको छ, चोरी निकासीहरू कसरी गरेका छन् र प्रशासनले कुन तरिकाले गरेको छ भन्ने चाहिँ उहाँहरूले अब यो सन्देशमूलकै होस् होइन उहाँहरूलाई।
चोरी निकासी रोकौँ। हो हजुर। अहिले यो खदम खोला छोडेर अहिले हचुवा खोला खन्न थाल्यो अरे त।
हचुवा पनि ठेक्कै लागेको थियो अरे, लाग्न चाहिँ अब कहिलेसम्मको थियो होइन, त्यो पनि ठेक्कै प्रक्रियाबाटै अगाडि बढेको अरे बढ्न चाहिँ। अब
यहाँका अपरेटरहरूलाई नै मैले कुराकानी गर्दा उहाँहरूले नै भन्नुहुन्छ, हामीलाई पनि थाहा हुन्छ खन्दै गर्दा सर अब के भन्ने, गाडी नै डुब्ने गरी खन्नुपर्छ, त्यस्तो अवस्थामा हामी खन्नु बाध्य छौँ किन हाम्रो पेसा हो, अब नखन्नु भन्ने पनि खन्नु भन्छ, मान्नुपर्छ भन्छ। त्यस्तो अवस्था देख्दा देख्दै अबको आउने समयमा चाहिँ यो खोलालाई अब दोहन गर्न रोकियोस् भन्ने नै तपाईँहरूको इच्छा होला नि।
हो यहाँ अलिक बेथिति भएको छ, अब यति साह्रो दोहन नहोस् होइन। हो मालमिटर चाहिन्छ, यहाँको यो मेटेरियलहरू उठाएर बेच्नुपर्छ, त्यो सही छ, तर त्यो विकास निर्माणको लागि राख्नुपर्छ, विकास निर्माणको लागि बेच्नुपर्छ, त्यो कुरा सही हो। तर पनि यो अति दोहन भयो क्या, अति दोहन भयो। यो त्यसले चाहिँ अब अहिले के छ भनेदेखि हामीलाई यहाँको जनताहरूलाई भनेको यो जमिन जति छ यो मरुभूमि हुने अवस्था भइसक्यो क्या।
हो त, भाइब्रेसनले अनि
अब पानी उठ्दैन एक किसिम भाइब्रेसनले त्यो पानी चाहिँ मुनि मुनि सुकाउँदै लाँदो रहेछ।
हो।
अब अहिले हामी बर्खामा अब हिउँदको त कुरै छोडौँ, अब अहिले पानी छैन, मकै सुक्न थालेको, आकाशबाट नि परेन होइन राम्रोसँगले। यत्रो खोला बाढी यत्रो क्रसर हुँदाखेरि त त्यो कुलै मात्रै हामीले ड्रेन गरेर ल्याइदिएको भए पनि कमसेकम पानी त सहज तरिकाले आउन सक्थ्यो होइन।
हो,
त्यो भयो एउटा बाटो। अब अर्को बाटो बर्खामा बाढी आउँछ, माथि खोला खनेर जबरजस्ती खोला उठाइन्छ, बाढी आउँछ लगिदिइहाल्छ, अनि कसरी उठाउने पानी?
लगिहाल्छ। अब त बस्ती नै लाने स्थिति आयो नि।
अब बस्ती नै लाने स्थिति छ, हामी त यहाँ त भोकैले मरिन, यो मरुभूमि नै भन्ने अवस्था भइसकेको छ नि यो त।
तपाईँको खदम खोला, तपाईँ स्थानीय हुनुहुन्छ, खदम खोला यसरी दोहन हुँदै गर्दाखेरि तपाईँहरूले गएर बारम्बार गाउँपालिकालाई यो खोला खन्नु उत्खनन गरियो, जुन उत्खनन गर्नु चाहिँ मापदण्ड विपरीत छ भनेर जाँदै गर्दाखेरि के भन्नुहुन्छ तपाईँहरूलाई?
हामीलाई त्यति बेर हामीहरूले त्यसरी आन्दोलन लिएर पनि गयौँ। जाँदाखेरि उहाँहरूले यो हामीहरूले पनि राति खन्छन् अथवा कति बेला खन्छन् हामीहरूलाई पनि थाहा भएन। हामीहरूले भन्यौँ यो यसरी यत्रो खन्यो, यत्रो यो एक गाडी दुई गाडीको कुरा होइन, यत्रो खाल्टो हुँदाखेरि यहाँको स्थानीय सरकार र यहाँको प्रहरी प्रशासनको ध्यान चाहिँ कहाँ छ त? यो देख्नु भयो भएन? तपाईँहरूको जिम्मेवार हो कि होइन? यो सही काम भएको छ कि यो विपरीत भएको छ कि यो के हो? तपाईँहरूले हेरेर यो भन्नुहोस् भनेर त्यही ठाउँमा जुन घटना घटेको थियो त्यही ठाउँमा आएर हामीहरूले, उहाँहरू पनि आउनुभयो, हामीहरूले त्यो कुरा गऱ्यौँ। गर्दाखेरि अब यो हामीहरूले पनि थाहा पाएनौँ, अब यो राति कति बेर अब राति गरेको कुरा हामीहरूलाई पनि थाहा पाएनौँ, हामीहरूले पनि थाहा पाएनौँ भनेर प्रशासनहरूले पनि त्यस्तो कुरा गर्नुभयो।
थाहै हुँदैन भन्छ।
स्थानीय सरकारले पनि अब यो यसरी गरे, अब हामीहरूलाई त झन् अब उता कता अब होइन्छ, अब प्रहरी प्रशासन पनि अब यो यसरी गरे, अब यो यसरी गर्न हुँदैन, यो तपाईँहरूले हामीहरूलाई साथ दिनुपर्छ, हामीहरू यो रोक्छौँ भनेर भन्नुभयो। हामी साथ दिन्छौँ, हामी किन साथ दिँदैनौँ? हामीहरू पीडित छौँ। हाम्रो त यहाँ के अरे यो खोला आउने बित्तिकै हाम्रो गाउँ जोखिममा छ, हाम्रो चाहिँ हामीले चाहिँ बसाइ उठ्नुपर्ने स्थिति भएको छ।
हो,
अब यहाँ चाहिँ क्रसरहरू छन् अथवा ती कुनै पनि अब व्यवसाय गर्नेहरूले अथवा त्यहाँ चाहिँ क्रसरमा सेयर हुनेहरूले अब यहाँ जुन यो गिटी बालुवा बेच्ने चोरी चकारी गर्नेहरूले त कमाएको छ, हाम्रो त त्यही किसान मात्रै छ कमाए।
तस्करहरूले कमाए, किसानहरू मरे, यहाँको स्थानीय किसानहरू मरे नि।
हामी किसान चाहिँ मऱ्यौँ। अब उहाँहरूको यहाँ किसान खेती यहाँ जमिन हुनेहरू पनि होलान् त्यहाँ, तर उहाँहरूले त कमाएको छ, कहाँ कहाँ के के छ, तर मर्ने भनेको को भन्दा आउँदी हामी किसान, हामीहरू जो इमान्दारी मान्छे छौँ, जो त्यहाँ चोरी चकारी गर्दैनौँ, मर्ने चाहिँ हामी भयौँ।
हो,
त्यसो हुँदा आउँदी हामीले त्यो कुरा गऱ्यौँ, हामीहरू यहाँ रोक्छौँ, यो गर्न दिँदैनौँ, तर तपाईँहरूले साथ दिनुपर्छ भनेर भन्नुभयो। भन्दा आउँदी हामी साथ दिन्छौँ, तर तपाईँहरूले गर्नु पर्यो, साथ नदिने भए हामी यो आन्दोलन लिएर किन जान्थ्यौँ? हामी यो आन्दोलन लिएर आएको, हामीहरू साथ दिन्छौँ, तर तपाईँहरूले यो रोक्नु पर्यो।
हजुर,
यो जिम्मेवार कसको हो त? त प्रहरी प्रशासनले यो रोक्नुपर्ने, यहाँ हेर्नुपर्ने हो कि होइन? यो हेर्ने कुरा हेरियो कि हेरिएन भनेर हामीहरूले धेरैपल्टै यो कुराहरू राख्यौँ, तर अहिलेसम्म राख्नलाई राख्यौँ। एक दिन दुई दिन अलि निचोम्म भयो, त्यहाँदेखि अलि दिनदेखि फेरि त्यस्तै छ,
होइन यस्तो भयो, तपाईँहरू जनताहरू बोलिरहनुहुन्छ, हामीलाई पीडा पो भनिरहनुहुन्छ, उनीहरूले निचरेका निचरै गर्छन्, ढाँटी थिचे थिचे गर्ने स्थिति आयो।
निचरेको निचरे। हामीहरू अब गएर कुरा गऱ्यौँ भने हामी गर्दैनौँ, अब त्यो चाहिँ के अरे बन्द गराउँछौँ यहाँ भनेर भन्नुहुन्छ, हामीलाई थुमथुम्याएर पठाउने मात्रै काम हुन्छ, तर त्यो कहिल्यै पनि यसरी भएको छैन। हाम्रो मेयरलाई जिताएको हामीले नै हो।
मेयरलाई जिताएको त तपाईँहरूले नै हो नि त। फेरि यसरी नि यो हात हेर्नुहुन्छ नि, कोही कोही बेला भोट दिने हात त यही हो। फेरि गलत मान्छेलाई जिताएको छु जस्तो लाग्छ, उहाँले भिडियो हेरिदिन्छ, यहाँ सुमनजीले भिडियो हेरिदिन्छ नै भन्नु होला।
हजुर, गलत मान्छेलाई नै जिताएछौँ कि जस्तो हामीलाई महसुस भइरहेछ, किनभने हामीले पटक पटक भन्यौँ, यी पिच गरेर रका बाटाहरूको कुरा अघि दिपकजीले पनि भन्नुभयो, पिच गरेर रका बाटाहरू पिच गर्ने त्यो चाहिँ करसरको भाग भनेर भन्नुभयो।
हामीहरूले यहाँ बाटो बन्द पनि गऱ्यौँ, धुवा धुलो आयो हामीलाई, गाउँको बाटो छ, हामीहरूले छ चक्के मात्रै हिँडाउनु, यो के अरे भनेर सानो हाइवा नहिँडाउनु, सानो गाडी मात्रै हिँडाउने भनेर भन्यौँ, त्यसमा भएन, ठुलो गाडी हाइवा नै हिँडाउने भयो, हाम्रो पिच बिग्रिन्छ पनि भन्यौँ। हुँदा आउँदै अब यो गाडी हिँडाउने बनाएको बाटो हो भन्ने उहाँहरूले भन्नुभयो, ठिकै छ, गाडी हिँडाउने त बनाएको हो बाटो त, तर सुरक्षा हामीहरूलाई हुनु पर्यो।
हो।
हाम्रा अब वस्तुभाउ हिँडेका हुन्छन्, मेरो चोकमै छ।
तपाईँको त फेरि चोकैमा रहेछ घर, सानो बच्चा छ, कसरी?
अब यहाँ चाहिँ अब बच्चा सानो छ, त्यो एकजना त्यो बच्चालाई मात्रै गोठालो लाग्नुपर्छ। अब उहाँहरूले त हो, उहाँहरूले त कमाउनुहुन्छ होला, केही गर्नुहुन्छ होला, तर हाम्रो त मिहिनेत परिश्रम त्यत्तिकै छ। हामीहरूले त हाम्रो बच्चाको त माया छ, हामीहरूले त्यसलाई जोगाउनको लागि हामी बस्नुपर्छ।
हो,
बच्चा मात्रै होइन, हामी ठुलोलाई पनि जोखिम नै छ यहाँ, किनभने गाडी कुदाउँदा आउँदै हो कसैले साधारण तरिकाले कुदाउनुहुन्छ भने कसैले अब डङ्की डङ्क कुदाउँछन्,
टिफरको त अराजकता त छँदैछ,
छँदैछ। अब यो स्कुल टाइममा 9:30 बजीदेखि 10:30 बजीसम्म 90 भनेर हामीहरूले स्कुलबाटै सूचना टाँस्यौँ। स्कुलको एउटा यो आमजुङ श्री आमजुङ आधारभूत विद्यालय के अरे आधारभूत विद्यालय त्यो स्कुलको एउटा सदस्य पनि हो म।
समितिहरू पनि मिलेर
त्यो नाताले गर्दाखेरि हामीले त्यहाँ बोर्ड ल्याएर पनि राख्यौँ, त्यो टाइम त्यहाँ सबै त्यो टाइम पनि हालेका छौँ, बोर्ड राखेका छौँ। त्यो नाताले गर्दाखेरि मैले यहाँ कतिपल्ट मैले पनि रोकेँ, होइन अब त के अरे उता स्कुल लागिसक्यो नि, स्कुल छिरिसक्यो नि भन्दै बलमिचाइ गरेर पनि गएँ, कहिले बलमिचाइ गरेँ।
बलमिचाइ गर्छन्। यहाँनिर गुन्डा राज छ हो यो केराबारीमा?
यहाँको यो दमन हेर्दा र यहाँको व्यवहार हेर्दाखेरि त्यस्तै छ कि जस्तो मलाई पनि महसुस भइरहेछ।
हो, स्थानीय सरकार आफै नै भन्छ म केही गर्नु सक्दिनँ भन्छ, कसले चाहिँ गर्ने त यहाँ त्यसो भने?
उहाँको त्यही त उहाँले चाहिँ अब मेरो चाहिँ लाटो सोचाइमा चाहिँ उहाँले चाहिँ कसले चाहिँ गर्ने त, त्यो जिम्मेवार कसको होला, कसले गर्ने हो भन्ने कुरा चाहिँ कसलाई जिम्मा दिनुपर्छ। अब उहाँले दिनुपर्ने र आफूले गर्नुपर्ने हामीले भन्नुभन्दा पनि सुमन मिरिन्जनजीले चाहिँ बुझ्नुपर्ने जस्तो मलाई लाग्छ।
हो, उहाँले बुझ्नुपर्ने कुरा, उहाँ आफैले भन्नुभएको छ नि यति समयभित्र यदि यो बाटो हामीले बनाएनौँ, पिच बनाएनौँ भने म आफै खाल्डो खनेर गाडी रोका गर्छु पनि भनेको छ नि त फेरि।
उहाँले बुझ्नुपर्ने भनेको छ। त्यो हामी आफै हामी गएर त्यति बेला कुरा गर्दा आउँदै कर सरले हामीले बाटो रोकेका थियौँ, बाटो रोक्दा आउँदै कर सरले बाटो रोके गाउँले भनेर निवेदन हालेको रहेछ। अनि त्यो निवेदन हालेपछि हामीहरूलाई बोलाएको थियो, हामी गएका थियौँ। जाँदाखेरि उहाँले बोल्नुभएको कुरा दिपकजीसँग त्यो रेकर्ड पनि छ, उहाँले बोल्नुभएको कुरा यो पिच गर्न रहेको टुक्रा पिच गराउने म गराउँछु, गराएँ त्यति बेलासम्ममा यो पुससम्ममा गरेनछन् भने गराइनछु, गरेनछन् भनेदेखि तपाईँहरू पर्दैन, म आफै आएर ढाट लाउँछु, म आफै आएर खाल्टो खन्छु।
मलाई थुकिदिनु भने यस्तो रहेछ नि त, उहाँले त बाचै गरेको रहेछ नि त।
उहाँले भन्नुभएको त्यसरी भनेको हो, त्यो मौखिक मात्रै होइन लेखितै छ त्यति बेलाको, त्यसरी भएको। अब अहिलेसम्म खोइ त्यो गर्नुभएको छैन,
भनेपछि यो तपाईँहरूको पीडा चाहिँ दशौँ वर्षदेखि तपाईँले सहँदै आउनु भएको छ। आज खोला पछि अब बर्खामा कसरी बाँच्ने, खोला पहिरो जाने स्थिति बनाए, तराईको जग्गा आज पहाडको जग्गा खोला जस्तो भइसक्यो थियो। भनेपछि अब तल गइसके पछाडि वनले रोक्नु खन्नु दिएन, त्यहाँ माथि तराई नै छ, ठिकै छ। अब यहाँ तलाउ हुने भयो, अब यहाँ त पानी भरेर फेरि यतातिर पस्ने स्थिति आयो नि त।
ठिकै छ। यहाँ तल आइसक्यो।
हो, तपाईँहरूको बचाउ अब कसले गर्ने? स्थानीय सरकारले लाचार जवाब दिँदैछ।
त्यही त यो कसले गर्ने, हामीहरूले यो अब पत्रकार साथीहरूले गर्नुहुन्छ कि स्थानीय सरकारले कतिसम्म गर्ने, पत्रकार साथीहरूले कतिसम्म हामीहरूलाई सहयोग गर्ने होइन, यो कुरा छ। हामीहरूलाई यहाँ धेरै छ, हामीहरूले धेरैपल्ट नै आन्दोलन लिएर गयौँ, यहाँ राम्ररी भन्यौँ, पटक पटक यहाँ व्यक्तिगत तरिकाले कुनै पनि जिम्मेवार यहाँको जिम्मेवार अध्यक्ष सदस्य, जिम्मेवार टोल विकास सदस्य गएर पनि पटक पटक सुमनजीलाई भनेको अवस्था छ, अहिले पनि छ।
यहाँ तस्करहरूको राज छ अहिले पनि। खन्नु खोला खन्नु आफ्नो टेन्डर सकेर 19 गते बन्द भइसक्यो, तस्करहरूले चोरे चोरै छन्।
चोर्या चोरे छन्। अब त्यहाँ गएर अहिले हामीहरूले त्यहाँ हेरेका छैनौँ, तर त्यहाँ गएर हेर्नु हो भने डरमर्दो छ।
हो, त्यहाँ गएर तपाईँहरू बोल्नुभयो भने बोलिसक्ने स्थिति हुन्छ त्यहाँ?
जस्तै बोलिसक्नु र हेरिसक्नुको स्थिति नै छैन त्यहाँ। त्यहाँ गएर हेर्ने हो भने हामीहरू यहाँबाट बरु बसाइ हिँडौँ जस्तो छ त्यहाँ भने। अब यो कुरा चाहिँ अब स्थानीय सरकार, यी प्रहरी प्रशासनहरूले उहाँहरूको जिम्मेवार के हो त्यो कुरा हामीहरूले अलिकति बुझ्न सकेका छैनौँ। उहाँहरूले यस्तो लाचार भएर बोल्नु चाहिँ अलिकति नमिल्ने जस्तो लाग्छ। हामीले भन्दा उहाँहरूले त्यत्रो जिम्मेवार लिएर बस्नुभएको मान्छे, उहाँहरूलाई चाहिँ त्यो कुरा के गर्नुपर्ने, कसरी के हो, जनताले हिजो के भनेर पठाएको, जनताको लागि भलाइ के गर्नुपर्ने हामीहरूले भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुपर्ने जस्तो हामीलाई लाग्छ। अब हामीले बुझेका छैनौँ कि उहाँहरूले बुझ्नुभएको छैन त्यो कुरा चाहिँ अब हामीले के भन्नु र उहाँहरूलाई। अब साँच्चै भनौँ भने त्यहाँ खोलामा गएर हेर्ने हो भने खोलाको उता खोलाको गहिराई मापदण्डभरि त हामीहरूले खन्न नखन्नु भनेकै छैनौँ।
अझै पनि
टेन्डर लाग्यो, कति मापदण्डमा खनाउने हो त्यो कुरा ठिकै छ, तर त्यहाँदेखि वरतिर चाहिँ जुन डाँडो छ, वडा अध्यक्षले केही भन्नुहुन्न।
वडा अध्यक्षले के भन्नुहुन्छ?
वडा अध्यक्षले अब हामीहरूले पटक पटक कुरा त राख्छौँ, कुरा राख्दा आउँदै अब यहाँ यस्तो भयो, अब गाउँपालिकाको अध्यक्षले नै खोइ गर्नुहुन्न, अब हाम्रो त के लाग्छ र भन्नुहुन्छ। यस्तै कुरै सुन्दैनन्,
कुरै सुन्दैन भन्छ, हाम्रो कुरा कुरै सुन्दैन अध्यक्षले भन्छ, गाउँपालिका के अरे वडा अध्यक्षले।
त्यसै भन्नुहुन्छ,
ठिक छ, तपाईँहरू यस्तो बाध्यतामा हुनुहुन्छ कि जसलाई आशा गरेर जिताएर पठाउनु भयो त्यही मान्छेले आज निरीह भएर हामी त के गर्न सक्दैनौँ भन्दै गर्दा पीडा भोग्नु बाध्य छ। अब गलत मान्छेलाई जिताइयो जस्तो पनि पछुतो पनि लाग्छ बेला मौकामा।
बाध्य लाग्छ।
हस्, हुन्छ, धन्यवाद तपाईँलाई है।
हवस्, धन्यवाद।
मैले जुन खदम खोलामा अहिले आएर बोलिरहेको छु र यहाँ अहिले चोरी तस्करी भयङ्कर रूपमा हुने गर्छ। र पर पछाडि तपाईँले अहिले यहाँदेखि देखिनुहुन्न होला, तर पछाडिपट्टि हेर्नु भने अहिले पनि त्यहाँनिर 3-4वटा टिफरहरू, ट्रकहरू त्यहाँनिर छन्। अहिले पनि यहाँ दोहन भइरहेको छ, चोरी निकासी भइरहेको छ, तस्करहरूको राज छ यहाँनिर। यो मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक पनि। यो देखाउँदै गर्दाखेरि सहज छैन वातावरण, तर पनि मैले यहाँभित्र पसेर देखाउने कोसिस गरेको छु यो भिडियो। यतिखेर मैले यो भिडियो बनाउँदै गर्दा लुकेर बनाउनु परेको स्थितिहरू छ। यहाँनिर देखेँ भने अहिले आक्रमणमा यहाँका टोले गुन्डाहरू होइन उत्रिहाल्छन्, त्यो मैले तपाईँहरूलाई देखाएको छु।